नमस्कार। अमेरिकामा बसेर पैसा कमाइरहेका रवि लामिछाने एकाएक नेपाल छिर्छन्। एउटा टिभीमा कार्यक्रम सुरु गर्छन्। 24 घण्टा निरन्तर अन्तर्वार्ता लिएर विश्व रेकर्ड पनि कायम गर्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला नेपाल टेलिभिजन छिरेर जनतासँग प्रधानमन्त्री नामक टेलिभिजन कार्यक्रम पनि चलाउँछन्। केपी ओली प्रधानमन्त्रीबाट बहिर्गमित हुन्छन् र प्रधानमन्त्रीका रूपमा आउँछन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डले त्यो टेलिभिजन कार्यक्रमबाट उनलाई बाहिर पठाइदिन्छन्। त्यसपछि सुरु हुन्छ रवि लामिछानेको टेलिभिजन यात्रा र कार्यक्रमको नाम हुन्छ सिधा कुरा जनतासँग। यही टेलिभिजन कार्यक्रमले रवि लामिछानेलाई हिरो, सामाजिक सञ्जालको नायक र नेता मात्र बनाएन, अहिले जेलको चिसो छिडीसम्मको यात्रा पनि तय गराएको छ। यो यात्रा पुग्ने बेलासम्ममा रवि लामिछाने राजनीतिक रूपमा निकै उचाइ भएका नेताका रूपमा दरिसकेका थिए। उनको नागरिकता छानबिनको दायरामा परेर नागरिकता एकपटक खारेज भएर फेरि नागरिकता बिउतिएर फेरि चुनाव जितेर रवि लामिछाने नेताका रूपमा उदाउनु अघि उनी एउटा टेलिभिजन खोलेर फेरि टेलिभिजनको दुनियाँमा रमाउन चाहन्थे। रवि लामिछानेलाई यतिखेर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लागेको छ। यो मुद्दा खेप्नुपर्ने अवस्थामा भने उनलाई एउटा टेलिभिजनले पुर्याएको छ। गोर्खा मिडिया प्रालीले सुरु गरेको ग्यालेक्सी टिभीमा रवि लामिछानेले 15% स्वेट सेयर लिए। त्यहाँ उनी चर्चित अनुहारका रूपमा, हर्ताकर्ताका रूपमा उपस्थित भए। गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको टेलिभिजनमा रवि लामिछानेले प्राप्त गरेको 15% स्वेट सेयर नै विवादको मुख्य कारण बन्यो र रवि जेलमा छन्। उनले 15% स्वेट सेयर कहाँबाट प्राप्त गरे, कसरी पैसा ल्याए, सहकारीको रकम गोर्खा मिडियामा कसरी आइपुग्यो, रवि लामिछानेले कार्यकारीका हैसियतमा कसरी हस्ताक्षर गरेर रकमहरू वितरण गरे, त्यो बेग्लै पाटो हो। तर यहाँ चर्चा गर्न खोजिएको विषय भने रवि लामिछानेले लिएको 15% स्वेट सेयर र त्योसँग जोडिएको विषयवस्तु रहेको छ। ग्यालेक्सी टिभीमा स्वेट सेयर लिएपछि सुरु भएको रवि लामिछानेको भ्याकुर लखेटाई आज जेलमा पुगेर टुङ्गिएको छ। तर यसपटक अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेटको बुँदा नम्बर 81 हेर्नु भएको छ। रवि लामिछानेलाई जुन स्वेट सेयरका कारण जेलसम्मको यात्रामा पुर्याइयो, यसपटक अर्थमन्त्री विष्णु पौडेलले कानुन नबनेको स्वेट सेयरलाई कानुनी मान्यता दिने व्यवस्था यसपटकको बजेटमा गरेका छन् र त्यो हो बजेटको बुँदा नम्बर 81। ग्यालेक्सी टेलिभिजन सुरुवातको विषयवस्तु निकै रोचक छ। अहिले फरार रहेका जीबी राई लगायतले सहकारीको पैसा ल्याएर ग्यालेक्सी टेलिभिजन सुरुवात गरे र त्यो टेलिभिजनमा रवि लामिछाने पनि जोडिए। रवि लामिछानेलाई दिइएको भनिएको 15% सेयर अनुसन्धानहरूले सहकारी संस्थाबाट ल्याएर बैङ्क खातामा जम्मा गर्दै घरि यता घरि उता घुमाएर रवि लामिछानेको सेयर रकम कायम गरियो भनियो। तर रवि लामिछानेले त्यो 15% सेयरलाई आफूले पाएको स्वेट सेयर हो भने र त्यसलाई उनले पटक पटक आफ्नो पसिनाको मूल्य हो भनेर भनिरहे। तर अनुसन्धानहरूले, चाहे त्यो संसदीय होस् या प्रहरीका विभिन्न खाले अध्ययन र अनुसन्धानले उनले प्राप्त गरेको त्यो रकम उनी ग्यालेक्सी टेलिभिजन या गोर्खा मिडियासँग आबद्ध हुँदाका अवस्था सबै विषयवस्तुलाई जोडेर रवि लामिछानेको स्वेट सेयरबाट सुरु भएको यात्राले ठगी प्रकरणसम्म पुग्यो। त्यसकारण उनले सहकारी ठगेको हुन् भनेर अहिले अदालतको आदेशले उनी पूर्वपक्षका लागि थुनावा छन्। तर त्यही स्वेट सेयरलाई भने यसपटक सरकारले बजेट मार्फत वैधता दिन खोजेको छ। बजेट मार्फत कानुन ल्याएर स्वेट सेयर लिन पाउने व्यवस्था गरेको छ। यसपटक सरकारले विदेशी कम्पनीहरूमा आफ्नो ज्ञान र सिप बेचे बापत स्वेट सेयर लिन पाउने भनेर भनिदिएको छ।
तर सरकार यही आधारमा एउटा कानुन ल्याएर नेपालमा प्रतिष्ठाका नाममा, राजनीतिक दलको आबद्धताका नाम र नाममा या नेम र फ्रेमका आधारमा उच्चाइ प्राप्त गरेका व्यक्तिहरूले सित्तैमा लिइरहेको सेयरलाई कानुनी रूपमा वैधता दिनलाई बलियो कानुन बनाउने ध्याउनमा यति बेला सरकार लागेको छ। एकातिर सरकारले रवि लामिछानेलाई थुनेपछि स्वेट सेयरलाई कानुनी वैधता दिन लागेको छ। नेताहरूले, ठुला मान्छेहरूले र शक्तिमा पहुँच पुगेका मान्छेहरूले पैसामा सोझै घुस खान्थे, चेक काटेर घुस खान्थे, नगदमा घुस खान्थे। अब उद्योग प्रतिष्ठानहरूमा कुनै पनि काम गरिदिए बापत नेता र प्रभावशाली व्यक्तिहरूले अब सोझै सेयरमा घुस खान पाउने गरी सरकारले यो प्रबन्ध गर्न लागेको घाम जत्तिकै छर्लङ्ग छ। सरकारले नेपालमा छोडिदिउँ, विदेशमै बस्नेहरूको ज्ञान र सिपमा स्वेट सेयर दिन लागेको हो भने पनि पूर्व प्रधानमन्त्री झलनाथ खनालका छोरा, विष्णु रिमालका छोरा, शङ्कर पोखरेलका छोरा, शेरबहादुर देउवाका छोरा, अर्बपति व्यापारी तथा नेपाली काङ्ग्रेसका नेता विनोद चौधरीका छोराहरू, नेकपा माओवादीका अधिकांश नेताहरूका सन्तान सबैका छोराछोरीहरूको विदेशमा लगानी छ र उनीहरू त्यो विदेशमा लगानी गरेर कमाएको आम्दानीलाई कसरी वैधता बनाउने भनेर दिनदिनै छटपटाएर हिँड्थे। यसपटक बल्ल अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेताका छोराछोरीको पीडा बुझिदिए र उनीहरूले विदेशमा कमाएर राखेको सम्पत्तिलाई सेयरमा कन्भर्ट गरेर नेपालमा ल्याउन पाउने गरी अर्को कानुनी बाटो रच्नलाई निकै ठुलो प्रपञ्च भयो र यो ठुलो एउटा संयन्त्र, ठुलो सञ्जाल र ठुला माफिया ग्रुपहरूको प्रभावमा यसपटक अर्थमन्त्री विष्णु पौडेलले स्वेट सेयरलाई कानुनी वैधता दिने बाटोमा लिएर आएका छन्। अब यो बजेटपछि सम्भवतः नेपाल सरकारले चाँडोभन्दा चाँडो स्वेट शेयरको कानुनी वैधता दिने गरी एउटा विधेयकलाई संसदमा पास गर्नेछ। सम्भवतः विद्यालय शिक्षा ऐन र सङ्घीय निजामती सेवा ऐनभन्दा अगाडि नेपालमा स्वेट सेयर सम्बन्धी कानुनी व्यवस्था संसदबाट पारित भयो भने हामीले आश्चर्य नमाने पनि हुने अवस्था छ। हस्त, नमस्कार।